Welcome back to my new vlog. So सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म नि एकदमै सन्चै राम्रै छु। सो गाइज, आज चाहिँ म तपाईँहरूलाई यस्तो ठाउँमा लाँदैछु, नेपालको नम्बर 1 एक मिस्टेकी मान्छे डेड। सो गाइज, म चाहिँ ट्याक्क हेलमेट लाउँदैछु होइन। अब चाहिँ म तपाईँहरूलाई आज यस्तो डरलाग्दो ठाउँमा लाँदैछु, डरलाग्दो रोड होइन, एकदमै रिक्स रोडमा लाँदैछु। त्यहाँबाट चाहिँ हामीले यसो छिसिक्क मिस्टेक भयो भने पनि हाम्रो ज्यान जान सक्ने सम्भावना एकदम धेरै हुन्छ। म तपाईँहरूलाई देखाउँछु कस्तो रोड हो भन्दा तपाईँहरू एकदम धेरै एक्साइटेड हुनुभएको होला। म पनि एकदमै धेरै एक्साइटेड पनि छु र म चाहिँ त्यो रोडमा बाइक चलाइरहेको छु कि दिनका होइन। मैले भ्लगमा चाहिँ तपाईँहरूलाई देखाएको छुइनँ, आज चाहिँ म तपाईँहरूलाई लिएर जाँदैछु होइन। त्यस्तो डरलाग्दो बाटो छ हाम्रो नेपालमा पनि भने तपाईँहरूले आज देख्नुहुनेवाला छ। सो सुरुबाट अन्तिमसम्म हेर्नुभयो भने चाहिँ तपाईँहरूले एकदमै सुरु रोड देख्नुहुनेछ होइन। ट्याक्क लाएर यता माथितिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, हेर्न सक्नुहुन्छ माथिको पहाड यस्तो बवाल छ नि, हेर्न सक्नुहुन्छ होइन, यस्तो बवाल ठाउँ छ नि।
उकालो ओह्राली गाउँको बाटो, सँगसँगै हिँड्दै जाउँला हामी। खोलाको मिठो सुसेली सुनी मनमा खुसीको लहर छल्यो। यो सुन्दर दृश्य, यो हिमालको शान, गाउँदै जाँदा यो मितेरी गान।
यहाँ रोड छ, त्यहाँ भिड छ। बाटो हेर्नु त कस्तो रिस्क छ भने तपाईँले आफूले आँखाले देख्नुहुनेछ। एकचोटि आउनु होला ठाउँमा चाहिँ। गाइस, बाटो चाहिँ के भन्दा छैन त्यता साँघुरो बाटो छ। यता पनि भिड, उतापट्टि म आएको बाटो चाहिँ अहिले त्यताबाट आएको, अब चाहिँ म यता जानेवाला छु, उता जाने हो होइन। हेर्न सक्नुहुन्छ गाइस तपाईँहरूले भिड हेर्नुहोस् होइन, यस्तो ठुलो भिड छ नि यहाँ चाहिँ। म तपाईँहरूलाई अहिले अगाडि गएर देखाइदिन्छु। गाइस, भिड हेर्नु न यता, यस्तो ठुलो छ नि भिड त। देख्न सक्नुहुन्छ तपाईँहरूले भिड कत्रो छ भनेर कल्पना गर्नै सक्नुहुन्न कि तपाईँहरूको आँखाले भ्याउँदैन यो भिड चाहिँ। बाटो चाहिँ फेरि एकदमै अफरोड छ कि यो बाटो होइन, एकदमै अफरोड छ। म त यो बाटोमा धेरै बाइकहरू चलाइरहेको छु होइन, एकदम बानी परेको छु। तर सुरु सुरुमा पहिलोपटक दोस्रो पटक आउने मान्छेलाई चाहिँ एकदमै गाह्रो हुन्छ। तपाईँहरू पिच पोखराको रोडमा चलाइराख्ने मान्छेलाई चाहिँ यस्तो अफरोड चाहिँ एकदमै गाह्रो हुन्छ होइन। यो बाटोमा चाहिँ चरन पास गियर बाइक हिँड्ने बाटो हो। यो बाइकमा चाहिँ मैले यामाहा मोटर बाइक लिएर आइरहेको छु कि गाइस। सोच्नु होला कस्तो भनेर होइन। नभए चाहिँ मैले यो बाटोमा च्यालेन्ज भिडियो बनाएको थिएँ, तर त्यो च्यालेन्ज भिडियो नै भएर रहेछ कि गाइस। के भएर त भन्दाखेरि चाहिँ मैले क्यामेरा अन गरेको थिएँ, क्यामेरा अन गर्दा बाइक कुदाएको, के भएछ भन्दाखेरि बाटोमै त्यो क्यामेरै अफ भइदिएछ कि गाइस। अनि फेरि म उता गएर फर्केर आउन सकिनँ। त्यसको लागि सरी। म एक दिन एकजना साथीलाई अथवा एउटा भाइलाई लिएर चाहिँ म फेरि च्यालेन्ज भिडियो बनाउनेवाला छु। गाइस, भ्यू हेर्न आएको यस्तो खतरनाक छ कि, ओ my God, ओए कत्रो भ्यू या, लास्टै ठुलो छ कि गाइस भ्यू त, हेर्नु न, यस्तै डर लाग्दो कि लास्टै। गाइस, म चाहिँ माथि गलेमतिर गइनँ।
गलेमको दारेमा हावा सरर, टाढा सहर होइन आफ्नै भर। जता गए पनि फर्किन्छु फेरि, मनले खोजेको गाउँ नै घर। धुलो बाटो पाइला चिन्ह, बाल्यकालको अझै पनि गन्ध। साथीभाइ हाँसो सम्झिँदा आज पनि आउँछ रमाइलो याद।
बाटोको माया मन अडिएको, त्यहीँको घरमा सपनै बसिएको, सानो घर चाहिँ गलेम बनाउला, हावा चल्दा खुसी।
यो ठाउँमा चाहिँ गलेम भन्छ, तपाईँहरू सर्केटारीबाट आउन सक्नुहुन्छ। यो ठाउँमा चाहिँ अति बबाल छ, तपाईँले सोचे भन्दा बबालको ठाउँ छ होइन। यो ठाउँ त तपाईँहरू यहाँ आउनुभयो भने यो ठाउँ छोडेर तपाईँहरू कहीँ जानै सक्नुहुन्न कि, यहीँ बसौँ बसौँ हुने खालको ठाउँ छ। हजुरहरू एकचोटि भिजिट गर्न चाहिँ नबिर्सिनु होला है। यो ठाउँमा चाहिँ बबाल छ गाइस, बबाल। म चाहिँ घरमा बस्दाखेरि बोरिङ हुँदाखेरि चाहिँ म आइ नै रहेको हुन्छु यतातिर चाहिँ, गलेमतिर चाहिँ मैले भ्लगमा पनि हालिरहेको छु।
गलेम को डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। गोरेटो बाटो माटोको माया मन अडेको त्यहीको घर, गलेमको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। मनले रोजेको एउटै संसार, सोहा छ निर्माया त्यही छ घर। सानो घर छानामा घाम, साँझ परे जुन झर्छ डाँडामा, सुख दुःख सँगै काट्ने सपना, निर्मायासँगै जीवन थामु मुखडा। गलेमको डाँडैमा हावा सरर, जता छ निर्माया उतै नजर। मनले नजर गाउँ एउटै संसार, जहाँ छ निर्माया त्यही छ घर। धन हैन मान हैन, साँचो माया भए पुग्छ।
फाइनली कोटमा आइपुगेँ। ठाउँलाई चाहिँ कोट भन्छ होइन। ट्याक्क लगाएर तपाईँहरू देख्न सक्नुहुन्छ, कोट भन्छ। यहाँ बोरा राख्नु भएको रहेछ होइन, बोरामा चाहिँ के राख्नु भएको थाहा छैन होइन। बोरामा चाहिँ बालुवा उठाएर राख्नु भएको रहेछ होइन, बालुवा रहेछ।
ए साथी हो गाउँ फर्कौँ, डाँडामाथि गीत गाउँ, गिटारको तार झन्काउँदै हामी मिलेर रमाउँ।
यो गाउँ हाम्रो स्वर्ग जस्तै, कहिले नछोडौँ घर।
यही गलेमको डाँडैमा हावा सरर, जता छ मेरो निर्माया त्यतै नजर। घरेको बाटो मायामा मन अडियो, त्यही घरभित्र जुनी बिताउने धोको पलायो। चैटा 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 कान्छी नाचो, चैटा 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 लैबारिया, चैटा तङ्गी चैटा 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 चैटा। सानो घर त्यही डाँडामा बनाउला नि त, सुख दुःख मायालुसँग साटौला नि त। अक्कलबारी चक्कलबारी मायाको यो सहर, हाम्रो जोडी हिट हुन्छ पुग्छ सबैको रहर।